आदरणीय दर्शकवृन्द नमस्कार। यो हो लगभग 32-33 घरधुरी मिलेर चिटिक्क बसेको गाउँ अधेरी।
अनि नगदे बालीमा अम्लिसो अनि केरा अहिले अलिअलि लाउन थालेका छौँ। त्यहाँदेखि अब अन्न बाली भनेको त कोदो मकै त्यस्तै त हो, दाल पहेँली दालहरू।
दाइ, अनि के अरे यो वार्षिक नि तपाईँले 70,000 जति भन्नुभयो होइन, यो चाहिँ कतिवटा बोटमा फलेकोले चाहिँ लिँदै हुनुहुन्छ?
हजुर। अहिले मैले चाहिँ समग्रमा 140-50 बोट लगाए तापनि अहिले फलेको चाहिँ मेरो 60-70 बोट मात्रै फल्न थालेको छ।
ए 60-70 बोट, यानि कि 60-70 बोट भनेपछि एउटा बोटबाट 1000।
हजुर हजुर।
ए भनेपछि राम्रो आम्दानी हो। गाउँ चाहिँ नि
हजुर।
कति भयो यहाँनिर गाउँ बस्ती बस्नु थालेको?
यो बस्ती चाहिँ नयाँ बस्ती नै हो। पहिला पुरानो चाहिँ।
दिक्षेनदीपको यो एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। यो एपिसोडमा म तपाईहरूलाई मोरङ जिल्लाको उत्तरी चुरेमा रहेको अधेरी गाउँ र अधेरी गाउँमै रहेको माता पाथिभरा देवीको मन्दिर र आश्रम अनि लेटाङ खेरुवामा गरिने सुपारी खेती, प्रधानमन्त्री रोजगार योजनामा तालिम लिइरहेको दृश्य, लेटाङ गोवाबारीको टप हिल्स होमस्टेका सञ्चालकसँग टप हिल्सका बारेमा विस्तृतमा जानकारी र त्यहाँका दृश्यहरू म तपाईलाई यो एपिसोडमा देखाउनेछु। आउनुहोस् दर्शकवृन्द, अब म भिडियो सुरु गर्दैछु। लेटाङको खेरुवामा सुपारी खेती अत्याधिक रूपमा गरिन्छ र त्यही सेरोफेरोमा कमल तामाङको यो सुपारी खेतीबाट म यो भिडियो सुरु गर्दैछु है त।
ल दर्शकबिन, अहिले चाहिँ छौँ हामी मोरङ जिल्लाको लेटाङको यो वार्ड नम्बर 5 होइन यो जुन छ यो सुपारी छ, कति लगाउनु भएको छ हौ?
सुपारी मेरो चाहिँ जस्तै लगभग 150 बोट जति छ।
150 बोट चाहनुहुन्छ?
हजुर।
ल हेरौँ न त होइन दाइ।
म फेरि उसमा छु म।
ल उहाँले चाहिँ 150 बोट लाउनु भएको छ हाम्रो दाइले चाहिँ होइन।
हजुर हजुर
र सुपारीले चाहिँ फेरि यो चाहिँ अहिले फल्नु पनि थालेछ। यो तपाईँलाई म जुम गरेर देखाउँछु।
हजुर।
ए यो एउटै बोटमा कति फल्यो होला दाइ यसमा?
थोरै ज्यादा राम्रो छ मेरो। एउटा बोटमा घटीमा पनि 30 केजीदेखि लिएर 40 केजीसम्म चाहिँ फल्छ, 35 केजीसम्म।
आमामा, यो यसमा झन् बढी फल्या रहेछ दाइ।
हजुर हजुर छ। यो नयाँ नयाँमा चाहिँ अलिक कम कम हुन्छ।
कति भन्नुभयो दाइ? 140 जति, 150 जति बोट त।
150 जति बोट छ अहिले, 140-50 बोट छ।
यहाँ लु म तपाईँलाई देखाउँछु पनि यहाँ यो सुपारीको रुख होइन। सो यो चाहिँ दाइ कति भयो यो कति भयो दाइ यो उयो गर्न थालेको?
यो पनि नयाँ बोट हो, यो पनि फल्न थालेको छ। यो ठ्याक्कै अहिले 5-6 वर्ष जति भयो होला।
5-6 वर्ष भयो।
हजुर।
ए यो नयाँ बोटहरू चाहिँ
यता भनेको यो 2 वर्ष 3 वर्ष भयो।
यो त फलाएर रहन्छ नि।
हजुर, अब फल्न सुरु गर्यो पनि अलिअलि।
यो दल पनि राख्नु भएको रहेछ होइन।
हजुर छ, दलहरू पनि छ।
ए अनि यो दल चाहिँ त के यहीँ राखेको कि बाहिरबाट ल्याएको?
हजुर, यो यहीँ आफ्नै लागि नै हो, यो आफूले नै आफ्नै लागि।
ए भनेपछि यसले यो 140 बोट भन्नुभयो है,
हजुर, 140-50 बोट छ, तर माथि माथि पनि छ।
140। ए यता पछाडि पनि छ होइन, यता पनि देखाउँछ है त म।
हजुर छ उता पनि। हजुर
हाम्रो दाइले चाहिँ यता खेतको आली आली यो चाहिँ यसलाई घुसुवा बाली भन्छ होइन दाइ?
हजुर हजुर हजुर।
सुपारीको मुनि घुसुवा बाली के भन्छ?
अब लगभग सुपारीको चाहिँ कुनै चिजलाई सेप नआउँदो रहेछ।
से घुसुवा बाली भन्दो रहेछ नि त।
बाली भित्री
यो भित्र लाउँदाखेरि केही भएन होइन?
म एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ यहाँ।
ल दाइले चाहिँ यहाँ कसरी लाछ भन्दा यो खेतको आली आलीमा लाउनु भएको छ।
हजुर।
यहाँ तपाईँलाई देखाउँ है त, यी
माथि यो कोला पनि भइरहेछ, सुपारी पनि फलिरहेको छ।
कोला सुपारीले गजब। आलु पनि रोप्नु भएको छ उहाँले चाहिँ।
हाम्रो दाइले चाहिँ आलु पनि रोप्न चाहिँ।
सामान्य खेती गरिन्छ।
यो रातो कि सेतो हो दाइ?
यो आलु रातो आलु।
रातो आलु।
हजुर,
ए अनि उयो फापर कसले लगाएको दाइ?
खपर पनि हाम्रै हो।
ए यो फापर होइन, दामी ल।
हजुर, तोरी यता चाहिँ राम्रो छ। यो चाहिँ यो तल्लोबाट कुखुराले खाइदियो।
यो चाहिँ यो तोरी चाहिँ दामी रहेछ है।
हजुर,
मैले तपाईँलाई सुपारीको बारेमा कुरा गर्दै गर्दा यो चाहिँ आली आली आलीमा यसरी लगाएपछि यसले चाहिँ सुपारीले चाहिँ सेप पनि नहुँदो रहेछ र आम्दानी पनि राम्रो। अब यसमा त्यति धेरै मेहनत छैन नि त होइन,
छैन सुपारी छैन, त्यस्तो केही गर्नु पर्दैन, छैन केही गर्नु पर्दैन।
त्यत्रो मेहनत छ त, केही गर्नु परेन, तर आम्दानी चाहिँ राम्रो छ होइन।
हजुर
झापातिर चाहिँ हात्तीले दुःख दिन्छन्, तर यो एरियामा त छैन नि होइन।
हजुर, यहाँ छैन, यहाँ छैन सबै। यहाँ चाहिँ तपाईँको अहिले बालीमा सबैले लाउने भने खेती किसानको पहिलो प्राथमिकता नै सुपारीलाई दिएको छ अहिले।
सुपारीले दिएको छ नि, यहाँबाट त धेरै उत्पादन हुँदो रहेछ क्या हो।
हजुर, साह्रै राम्रो छ। हजुर, सुपारीबाट धेरै लाभान्वित छ मान्छेहरू।
ए त्यहाँदेखि यो कति जति जान्छ सरदर यो वर्षमा?
वर्षमा म चाहिँ 60-70 हजार लिइराखेको छु।
ए 70,000सम्म वार्षिक।
हजुर हजुर,
अब यो यता फलेपछि त झन् बढ्ने रहेछ।
यो त बढ्ने कुरा भइहाल्यो नि, बढ्ने कुरा लिने हो।
यतापट्टि अब उयो फल्न थालेछ होइन त्यहाँनिर।
हजुर, यो नयाँ फल्नु थालेको छ भर्खर भर्खर।
ए
दर्शकवृन्द, तपाईहरूले कमल तामाङसँगको यो मेरो भिडियो संवादबाट सुपारी खेतीको बारेमा मोटामोटी जानकारी पाउनुभयो होला र सुपारी खेतीको आम्दानीको कुरा गर्नुपर्दा लगाएको लगभग 5 वर्षबाट यसले फल दिन सुरु गर्छ र अहिले चाहिँ भने कमल तामाङको घरमा फलेको सुपारीले चाहिँ सरदर एउटा बोटबाट 1000 वार्षिक रूपमा आम्दानी दिएको हो भनेर उहाँ बताउनुहुन्छ। दर्शकवृन्द, यो सुपारी खेतीको दृश्यपछि म तपाईँहरूलाई प्रधानमन्त्री रोजगार योजनामा तालिम लिँदै गरेको दृश्य र त्यहाँका तालिम लिँदै गरेको व्यक्तिहरूसँगको कुराकानीलाई जोड्नेछु र त्योभन्दा पहिला यहाँ सुपारीको बारेमा अझै केही बुझौँ अनि त्यसपछि त्यतातिर लागौँ है त।
तालिममा चाहिँ अब सुपारी चाहिँ अहिले हाम्रो यो नगदे बाली जस्तै भएको छ अरे होइन।
नगदे बाली। अँ
नगदे बाली जस्तै यो सुपारीलाई चाहिँ के पनि भनिन्छ अरे भने खै चौबाली कि के पनि भनिन्छ अरे त्यो होइन।
अँ अँ
यसको चाहिँ भित्रभित्र हामीले अस्ति हामीलाई तालिममा सिकाएको अनुसार चाहिँ कोला लगाउनु सकिन्छ अरे होइन, बेसारहरू लाउनु सकिन्छ अरे।
अँ अँ यो सुपारी बारीभित्र
बारीभित्र अर्को पनि हामीले उयो गर्नु सक्ने,
घुसुवा बाली भन्दो रहेछ नि त त्यसलाई।
अनि साग सब्जीहरू लाउनु सकिने सबै पुरै हामीलाई अस्ति त्यो भिडियोमा देखाउनु भएको थियो नि त उहाँ क्या, त्यो ठुलो
ए सुपारी बारीभित्र चाहिँ अरू पनि खेती लाउनु मिल्छ होइन?
ए अरू अरू बाली सबै जस्तै यो टमाटर लाउनु मिल्ने हामीलाई सबै देखाएको थियो क्या।
ए
सुपारी चाहिँ तर रोप्दाखेरि अलिकति यो हाम्रो चाहिँ बाक्लो भएछ, यता 9 मिटर यता 9 मिटर यता 9 मिटरको डिस्टेन्समा रोप्नु पर्दछ।
अँ
अनि त्यो बिच 9 मिटरको बिचमा चट्टै त्यो यस्तो हाते ट्र्याक्टरले जोतेर
अँ
टमाटर बाली अनि यो के भन्छ कोपी, फुलकोपी, बन्दाकोपी त्यो सब्जी होइन। अनि फेरि त्यस पछाडि यो कोलाहरू, अनि त्यहाँ कोलादेखि पछाडि यस्तै घाँसहरू यसको जस यो भित्रभित्र हामीले त्यो बाली पनि लाउनु सकिराख्दो रहेछौँ।
ए आदरणीय दर्शकवृन्द, अहिले हामी छौँ लेटाङ नगरपालिकाको वार्ड नम्बर 5 खेरुवा भन्ने स्थानमा र हामीले चाहिँ यो लेटाङको भिडियोलाई चाहिँ कभर गर्ने क्रममा चाहिँ अहिले हामी चाहिँ अधेरी भन्ने स्थानमा जाँदै गर्दाखेरि चाहिँ दर्शकवृन्द, यो बाटोमा चाहिँ एकजना एउटा ग्रुपले चाहिँ यहाँनिर ट्रेनिङ लिइरहेको जस्तो देखेँ र त्यही विषयमा चाहिँ अलिकति चासो बढ्नको कारणले गर्दाखेरि मैले यो भिडियो यहाँ लिइरहेको छु। र तपाईँलाई यो क्यामेरा मैले भाइलाई उता फ्लिप गर्न लगाएँ। यो चाहिँ लेटाङ नगरपालिका वार्षिक आर्थिक सहयोगमा आर्थिक वर्ष 2081-82 को प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित तालिम गरिएको छ र तालिम। नमस्कार नमस्कार। यो तपाईँले चाहिँ तपाईँको परिचयबाट सुरु गर्नु।
हजुर, म कृष्णप्रसाद सापकोटा, लेटाङ 9 जाँते।
हजुर हजुर
अहिले हामी यहाँ जति पनि छौँ बाहिर टिममा हामी ट्रेनिङ लिइरहेका छौँ।
ए हजुर
यो ट्रेनिङ चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमद्वारा सञ्चालित लेटाङ नगरपालिकाद्वारा चलाइएको यो कार्यक्रम हो र यस।
हजुर हजुर कार्यक्रम हो।
दर्शकवृन्द, अहिले हामीले हेऱ्यौँ प्रधानमन्त्री रोजगार योजनामा तालिम लिइरहेको दृश्य र केही संवाद पनि सुन्यौँ उहाँबाट। भनेदेखि सबै तालिम लिनेहरू खुसी छन् र यो राम्रो पक्ष हो र राम्रो कुरा हो। अब चाहिँ भने यो पुल तरेर हामी बेथलेम गाउँ प्रवेश गर्नेछौँ र त्यहाँका बारेमा केही बुझ्नेछौँ।
बिचमा चाहिँ धेरै हल्लिँदो रहेछ है पुल यहाँ। यो गाउँ चाहिँ नि
हजुर,
कति भयो यहाँनिर गाउँ बस्ती बस्नु थालेको?
यो बस्ती चाहिँ नयाँ बस्ती नै हो। पहिला पुरानो चाहिँ एकै घर मात्रै थियो, त्यस पछाडि पछाडि गएर लगभग 5, 6, 7 वर्ष यस्तै हुँदैछ यहाँ नयाँ बस्ती बस्न थालेको।
ए ए
यो बाटो अलिकति सहज भए पछाडि चाहिँ यहाँ बस्न थालेको, त्यही 6-7 वर्ष भयो, नयाँ बस्ती नै हो।
ए यहाँनिर कति 5-6 घर भन्नुभयो?
हजुर,
त्यो प्राय राई जातिकै बसोबास?
राई जातिको मात्रै छ बसोबास।
ए अब यहाँ अर्को नयाँ घर बनिने पनि तयारीमा छ।
हजुर, यो अगाडि बन्ने क्रममा छ। अब 6-7 घर हुन्छ जम्मा।
7 घर हुन्छ।
हजुर,
अनि तपाईँहरूको यो पानीको व्यवस्था?
पानीको व्यवस्था हाम्रो जाँतेबाटै लिएको छौँ।
ए त्यो यो पानी खानेपानी
ठुलो खानेपानी संस्था छ, त्यहीँबाट आएको छ।
पाइपबाट।
हजुर,
ए अनि त्यो के मिटरमा कि
मिटरमा, सबै मिटरमा हो।
मिटरमा?
हजुर हजुर
ए यो वरिपरि यो जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ नि,
हजुर,
अनि यहाँको खेतीबाली के कस्तो हुन्छ, कि कस्तो छ, के छ?
यहाँ खेती हजुर हुन्छ, दुःख सुख अब खहरे पानीहरूले हुन्छ। यता गर्नुहुन्छ जग्गा, यो माथि चाहिँ अब जग्गा त्यो जग्गा धनी माथि बस्नुहुन्छ, अरू बाँकी त यता खेतीहरू गर्नुहुन्छ।
ए अनि यहाँ के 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 चाहिँ लगाउनु बाली
यो धान मकै यस्तै हुन्छ।
धान मकै यस्तै त्यस्तै।
हजुर हजुर हजुर, हाम्रो जाँते स्कुल सबै।
ए अनि तपाईँहरूलाई बजार चाहिँ जाँते? ए स्कुल बजार सबै जाँते, जाँते नजिकै छ?
हजुर हजुर, स्वास्थ्य चौकी नजिकै छ, यहाँबाट 2 मिनटमा बाइकबाट पुगिन्छ, हिँडेर चाहिँ 4-5 मिनटमा पुगिन्छ।
जाँते नजिकै छ। ए तपाईँले चाहिँ बनाउनु भएको घर कति भयो यो?
यो मैले त पोहोरै मात्रै बनाएको।
ए पोहोरै मात्रै?
हजुर,
तपाईँ पनि नयाँ बासिन्दा हुनुहुँदो रहेछ।
होइन, म यहाँ नजिकै हो, तर नयाँ बासिन्दा यहाँ।
यहाँको लागि बसाइ सरे।
हजुर, माथिबाट बसाइ सरेको चाहिँ पोहोरै मात्रै।
ए
दर्शकवृन्द, यो हो बेथलेम। यहाँनिर 6 घरधुरी बस्नुहुन्छ र एउटा घर चाहिँ अब तत्कालै बन्ने तयारीमा छ। र दर्शकवृन्द, अब तपाईँहरूलाई म यो दृश्यपछि अधेरी भन्ने गाउँतर्फ लगेर जाँदैछु, जहाँनिर रहेको छ माता पाथिभरा देवीको मन्दिर र आश्रम, र त्यहाँको बारेमा पनि सम्पूर्ण जानकारी र दृश्य भने पक्कै पनि म राख्ने नै छु। दर्शकवृन्द, तल भेटलेममा गफगाफको दौरानमा थाहा भयो कि यो सडक प्रयोग गरेर चाहिँ पुगिने गाउँ ठाउँमा चाहिँ लगभग 100वटा जति घरधुरी छन् भनेर उहाँले भन्नुभयो। र 100 घरधुरीका स्थानीय बासिन्दाहरूले, अधेरी बासिन्दाहरूले प्रयोग गर्ने रोड भनेको चाहिँ यो हो, जाँतेसँग कनेक्ट हुनको लागि। भनेदेखि यो सडक चाहिँ हिउँदको समयमा मात्रै चार चक्के सवारी लान सकिन्छ। बर्खाको समयमा चाहिँ जेनतेन टु व्हिलर्स बाइक लान सकिन्छ र बर्खाको समयमा चाहिँ तल मोरङ्गी खोलामा पुल नभएको कारणले गर्दाखेरि चार चक्के सवारी चाहिँ ठप्पै हुन्छ भनेर उहाँ भन्नुहुन्छ। र एउटा समस्या चाहिँ यो रहेछ, यो मोरङ्गी खोलामा मोटरेबल पुल चाहिँ नबनेको कारणले गर्दाखेरि।
ओहो, यहाँ दामी ठाउँ रहेछ त। बाटो यहीँ आउँदा त यहाँबाट सिधै जान्छ नि त बाटो, होइन? ला हो त्यो अब भाइ चाहिँ किन फर्काएको बाइक?
के?
बाइक ब्याट्री र चार्जर।
ब्याट्री र चार्जर त तल छोडेछ लु।
टोपी लगाऊ।
तोडिएछ राणो नि टोपीला।
कस्तो रमाइलो है। आए आए आए, ल कान्छाले लिएर आए।
दर्शकबिन, यहाँ चाहिँ खत्तम भो, बर्बाद भो, बर्बादै भो भने जस्तो हामीले चाहिँ ब्याट्री र चार्जर चाहिँ तल छोडेछौँ र बिर्सेको कारणले फेरि भाइलाई चाहिँ पठाएर भाइ लिएर चाहिँ आइसकेछ। अब फेरि हामी अगाडि बढ्छौँ।
यो रहेको छ लेटाङ 8 जाते मोरङ। र तपाईँले दिसेनदीपको यो 34औं एपिसोडमा चाहिँ यो दृश्य चाहिँ किन देखायो होला भनेर चाहिँ तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। यो स्थान भनेको चाहिँ माता पाथिभरा देवी मन्दिर, पाथिभरा देवीको मन्दिर रहेको यो स्थान हो र यो चाहिँ लेटाङ 8 जाते मोरङमा पर्छ। भनेदेखि यो स्थानको बारेमा चाहिँ मैले पहिलेदेखिकै यो स्थानलाई कभर गर्ने हिसाबमा थिएँ, तर समय मिलाएको थिएन। अहिले चाहिँ समय मिल्नको कारणले गर्दाखेरि म यो स्थानसम्म आइपुगेको छु र यहाँको थप जानकारी भनौँ, यहाँको बारेमा विस्तृतमा जानकारी चाहिँ हाम्रो यही माता पाथिभरा देवी मन्दिरको पाला चेलासँग म चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी लिनेछु, उहाँसँग चाहिँ जानकारी लिनेछु र उहाँलाई चाहिँ म फ्रेममा स्वागत गर्न चाहेँ। त हजुरलाई नमस्कार। हजुर, म चाहिँ शिव है, शिव लामा, म चाहिँ दिक्षेनदीपबाट हो र तपाईँलाई चाहिँ मैले सोध्न चाहेको जिज्ञासा भनेको चाहिँ मेरो माता पाथिभरा देवी मन्दिर जो लेटाङ 8 जाते मोरङमा छ र यसको बारेमा चाहिँ थप जानकारी चाहिँ मैले तपाईँबाट अपेक्षा गरेँ भनौँ न।
नमस्कार। हजुर हजुर हुन्छ। अब यहाँ चाहिँ अब माता पाथिभरा देवीको मन्दिर होइन, म चाहिँ अब यताको अहिले 2 वर्ष हुन लागेको छ।
हजुर,
यो माघमा चाहिँ 2 वर्ष हुन्छ मलाई।
ए हजुर हजुर
म चाहिँ यता अपडाउन गरिरहेको छु, जान्छु आउँछु होइन।
हजुर,
अब यो मन्दिर चाहिँ यहाँ यस्तो रहेछ, यहाँ मन्दिरको साथ साथ यहाँनिर हाम्रो गुरु बस्नुहुन्छ। उहाँ चाहिँ अहिले 6 वर्ष भएको छ ध्यान तप बसेर अहिले भर्खर निस्किनु भएको।
ए
अनि उहाँको बारेमा भन्दाखेरि चाहिँ अब यो मन्दिर चाहिँ अब सबैको लागि हो। भोलि पर्सि यहाँ चाहिँ जगत जननी मन्दिर भन्ने रहेछ।
ए हजुर हजुर,
यहाँ चाहिँ अब सबै धर्मको, यहाँ चाहिँ पितृदेखि लिएर सबै धर्मको यहाँ हुन्छ।
ए हजुर हजुर,
यहाँ कुनै धर्मलाई छुटाउँदैन होइन। यहाँ चाहिँ अब हिन्दू मुस्लिम होइन, अब क्रिस्चियन भयो, सबै धर्म जातिकोलाई चाहिँ यहाँ चाहिँ खुला यो छ, आउनु सक्नुहुन्छ, उहाँ बस्नु सक्नुहुन्छ होइन, घुम्नु पूजापाठ गर्नु सक्नुहुन्छ, ध्यान बस्नु सक्नुहुन्छ।
ए हजुर हजुर, हजुर हजुर,
यहाँ चाहिँ गुरु आश्रम हो, यहाँ चाहिँ आएर सबैजना बस्नु सक्नुहुन्छ।
ए हजुर,
यहाँ केही त्यस्तो छैन। यहाँ सब
दर्शकबिन, अहिले मैले यो पाथिभरा मन्दिरमा बस्नुहुने बालाचेलाको यो संवाद, भिडियो संवादलाई यहाँ प्रस्तुत गरेँ भनेदेखि अब यो मन्दिरको प्रमुख गुरु हुनुहुन्छ, उहाँसँगको संवाद, भिडियो संवादलाई म यहाँ जोड्नेछु।
यहाँ चाहिँ 5 वर्ष जति ध्यान पुरा भएको मूर्तिको यो चाहिँ।
हुन्छ होइन?
हजुर मिल्छ, आउनुहोस् न, सबैलाई मिल्छ कि। यहाँ चाहिँ यस्तरी थान बनाएको काम हो। यहाँ चाहिँ कुलपितृहरूको कुलपितृदेखि स्टार्टिङ छ हाम्रो होइन, पिण्डेश्वरी बाबा कुलपितृदेखि अब यस्तै गरी अब यस्तै गरी घुम्दै जान सक्छौँ। यहाँको फोटोहरू लिन सक्नुहुन्छ।
ए अनि यो चाहिँ के के चिजको?
यहाँ चाहिँ हाम्रो संसारी माईको थान हो यो चाहिँ होइन। अनि यो मूर्ति लिएर यहाँनिर अब यो स्थापना गरेर यहाँ पूजापाठ गरेर यहाँ राख्नु भएको।
ए ए
अनि भर्खरै नयाँ छ हजुर। यहाँ चाहिँ पाथिभरा आमाको। अनि अरू ठाउँभन्दा चाहिँ यहाँ बेग्लै छ। यहाँ चाहिँ अब तपाईँको पुरा ढुङ्गाको यो गरेर बनाएको छ।
चाहिँ गर्छ भक्तजनहरूबाट हुन्छ कि
हजुर, भक्तजनबाट अनि सबै बाला चेलाहरूबाट।
बाला चेलाहरूबाट?
हजुर, त्यसरी सपोर्ट।
ए त्यस्तो छ। अनि
हाम्रो शङ्कर राईज्यू मेयर हुनुहुन्थ्यो, उहाँबाट लेटाङ नगरपालिका पहिलो वर्ष चाहिँ उहाँले 10 लाख रुपियाँ छुट्याइदिनु भएको थियो, 2 कोइल पाइप, 1 बन्डल टिन अनि हजुर अनि एउटा ड्रम पनि दिनुभएको थियो।
लेटाङ यो संरचनाहरूको लागि।
अनि 10 लाख बजेटले यो सिर्जना गऱ्यौँ।
हजुर,
अनि दोस्रो वर्षबाट चाहिँ कति 3-4 वडाबाट 6 लाख रुपियाँ बजेट निकालेको थियौँ। त्योबाट चाहिँ त्यो परको टोयलेटहरू अनि एउटा ड्रम ल्यायौँ। अनि यो जति पनि अब भवन निर्माणहरू चाहिँ सबै बालाचेला भक्तजनहरूबाटै भइरहेको छ।
ए जुन यो मेन मेन छ यो चाहिँ नगरपालिकाबाट आयो छुट्टियो होइन।
हजुर हजुर,
अनि बाँकी यो जुन तलको जुन यो ट्रस लगाएर बनाइएको सानो अनि श्रमदान र बालाचेलाबाट।
यो चाहिँ श्रमदानबाटै नानीहरू आउँछन् होइन। हजुर, बालाचेला भक्तजनहरूकोबाट सहयोगबाट भइरहेछ, सबै मार्फतबाट यसरी।
ए ए यो मुनिको गाउँ के भयो? अधेरी। योभन्दा अगाडिको मैले एक्ले र भ्याङ्लेको लिएको छु। अनि यो अहिले चाहिँ अधेरीको भिडियो लिउँ भन्दै गर्दाखेरि यहाँनिर मन्दिर छ भन्ने कुरा सुनियो र यो मठ मन्दिर चाहिँ मेरो प्यारोटीमै पर्छ, मेरो च्यानलको प्यारोटीमै पर्छ। त्यही कारणले गर्दाखेरि यहाँको बारेमा नि थप विशेषता, यहाँको विशेषता के छ त्यसलाई चाहिँ देखाउँ भन्ने हिसाब किताबले चाहिँ।
अब हाम्रो चाहिँ यहाँ कस्तो छ भने हजुर, अब मलाई जति जति उहाँले देखाउँदै जानुहुन्छ त्यति त्यति गर्दै जाने हो होइन।
हजुर
अब यहाँ चाहिँ 184 देवीस्थल बस्ने हो। यो चाहिँ अब म पनि यो ठाउँमा जन्मिएको होइन होइन, म चाहिँ धनकुटा छनाबुदारे पोखरी भन्ने ठाउँमा जन्मेको हो।
हजुर हजुर
अब मलाई त्यसरी दैव शक्ति भनेर म विश्वास पनि नगर्ने, मलाई त्यस्तो चाहना इच्छा पनि थिएन। तर सानोमा चाहिँ अब सानोदेखि नै रहेछ मलाई। अब म चाहिँ सानोदेखि चाहिँ त्यो अब जुठोहरू नखाने अनि मन छोरी मान्छे जिउ जुठो हुँदा 5 दिन बार्ने, बेबोतलमा नखाने, मरो मरोमा नखाने, त्यो चाहिँ प्राविधिक पहिल्यैदेखि थियो मेरो।
हजुर
अब 40 वर्षमा मैले चाहिँ धेरै धेरै ठुल्ठुलो व्यापारहरू गर्दै आएपछि अब तपाईँको 40 वर्षमा चाहिँ अचानक त्यसरी उहाँले छुनुभयो मलाई होइन। त्यसपछि म अहिले 6 वर्ष पुरा भएर 7मा म प्रवेश गर्दैछु। अहिले 7मा प्रवेश गर्दाखेरि चाहिँ मलाई 4 वर्ष 3 वर्ष पुरा हुँदा चाहिँ पहिला चाहिँ के भन्नु थियो भने तिमी गाईघाट गएर बस्छ, 3 वर्षमा तिम्रो ध्यान पुरा हुन्छ भन्नुभएको थियो।
हजुर
तर मैले त्यो आधार मानिनँ।
हजुर
अब एक त म मठ मन्दिर त्यति खासै भित्र मन सफा, तर बाहिरबाट म त्यसरी अरूले जस्ता विभिन्न चिज चढाउने त्यो गर्ने चाहिँ म थिइनँ होइन।
हजुर
अनि त्यसो भएपछि तपाईँको मैले जाँदिनँ, म लेटाङमै बस्छु भन्दा चाहिँ 12 वर्ष बस भनेर आवाज आउँथ्यो। मैले अहिलेसम्म भगवान् पनि देखाएको छुइनँ। मैले भगवान् कस्तो हुनुहुन्छ भनेर सबै मनुष्य हो भनेर थाहा भयो। त्यसरी ज्ञानहरू प्राप्त हुँदै गएको छ। अब यो चाहिँ के छ त भन्नुहुन्छ भने तपाईँको यहाँ चाहिँ 184 देवीस्थल भएछ। यो स्थल चाहिँ मलाई जस्तै राति तिमी यो ठाउँमा जाऊ भनेर देखाउनु भयो। अनि यो देखाउँदा चाहिँ मैले यो एउटा हाम्रो भाइलाई चाहिँ जस्तै हाम्रो मलाई पहिल्यै सानै पहिला त्यो जुन मलाई छुएदेखि उहाँले सहयोग गर्दै आउनुभएको हुनुहुन्थ्यो। उहाँले चाहिँ यो ठाउँमा पठाउँदा चाहिँ उहाँले हेर्नुहुँदा चाहिँ छ यो ठाउँ भन्नुभयो। अनि उहाँहरूले नै सबै मिलेर बालाचेला मिलेर यो संरचनाहरू सबै जग्गा जमिनहरू नम्बरी रहेछ लिनुभएछ होइन।
ए
अनि लिइसकेपछि फेरि हामीले अब नगरमा केही कुराहरू प्रस्ताव राख्दाखेरि मेयर साहबले आएर उद्घाटन गरिदिनु भयो। अनि उहाँले 10 लाख दिनुभयो। 10 लाखमा तपाईँको 52,000 कि कति चाहिँ ट्याक्स काटिँदो रहेछ।
हजुर हजुर
अनि 9,48,000 योले हामीले यति संरचना बनायौँ।
हजुर
चाहिँ तपाईँको देवी स्थलको अब पहिला देवी देवतालाई चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ कसले के गरेर राखेको थियो त भन्दा चाहिँ हामी चाहिँ राक्षसगणमा पर्दो रहेछौँ मान्छे। हामीले चाहिँ सबै ढुङ्गामा, मठ मन्दिरमा, रुखमा, भित्तामा, डाँडामा होइन, खोलामा, बगरमा उहाँहरूलाई बाँधेर राख्दो रहेछौँ होइन।
ए
अब चाहिँ उहाँहरूको सकियो अरे समय भनेपछि चाहिँ कली नष्ट हुनलाई रहेछ, सत्ययुग आउनुलाई।
हजुर
अनि हाम्रो धर्म चाहिँ के हो त भन्दा कुन धर्म धेरै छ, सबै धर्महरूमा एउटै एकजुट भएर जानुलाई किन मान्छे धर्ममा हारबाजी हुन्छ, म यसरी काटाकाट हुन्छ, धर्मलाई घृणा गर्छ भन्दा चाहिँ हाम्रो धर्म चाहिँ गोत्र र वंश र तिमीहरूको पितृ हो, त्योभन्दा अरू कहीँ पनि धर्म हुँदैन।
हजुर
अनि किन त विभिन्न धर्म, यो चाहिँ अर्थतन्त्र चलाउनुलाई हो, संसार चल्नुलाई हो। तिमीलाई गाडी घोडा फेरेर चलाए जस्तै, लुगा फेरेर चलाए जस्तै, घर फेरेर तिम्रो मनमा आत्मा सन्तुष्टि हुनको लागि मात्रै धर्म चाहिँ बनिएको हो। यो चाहिँ विभिन्न मनुष्यको शरीरमा आएर हामीले नै यो प्रवृत्ति बनाएको हो भन्नुहुन्छ उहाँले चाहिँ। तर तिमी जबसम्म गोत्र चेन्ज गर्नु सक्दैनौ तबसम्म तिम्रो धर्म चेन्ज हुँदैन भन्नुहुन्छ उहाँले चाहिँ।
ए
हाम्रो वंशलाई चाहिँ पुर्ख्यौलीलाई चाहिँ बिर्सिनु भएन, तिमीहरूको भगवान् नै आमा बुवा हो, बाजे हो, हजुरबुवा हो भन्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर
अब तिमीहरूले चाहिँ जन्मायो हुर्कायो, हाम्रो चाहिँ धर्म चाहिँ आमा बुवालाई चाहिँ मान्नु छोड्नु, पितृ नै धर्म हो। संसारमा सबैभन्दा पितृहरूलाई पितृको आशीर्वाद चाहिँ भगवान्भन्दा ठुलो आशीर्वाद लाग्छ र पितृको श्राप लाग्यो भने तिमी कहिले पनि उँभो लाग्न सक्दैन भन्नुहुन्छ, त्यसरी भन्नुहुन्छ होइन।
ए
माटोमा अत्यन्त शक्ति छ, आकाशमा अत्यन्त शक्ति छ। यही दुईवटा शक्तिबाट यो एक खालको ऊर्जा शक्ति निस्किएर चाहिँ हामी मानवले चाहिँ उहाँहरू बोल्नु नसकेर हाम्रो शरीरमा आउनुभएको मात्रै हो।
ल हस् त गुरु, हजुरले समय दिनुभयो होइन।
हुन्छ, हस्, हुन्छ, धन्यवाद।
दर्शकबिन, अहिले हामीले लेटाङ 8 जाते स्थितमा रहेको पाथीभरा देवीको मन्दिर को बालाचेलाको भिडियो संवादलाई यहाँ प्रस्तुत गर्यौँ भनेदेखि यहाँका प्रमुख गुरुसँगको भिडियो संवाद पनि यहाँ हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने दर्शकबिन, हामी यहाँबाट थोरै तल अधेरी भन्ने स्थान रहेको छ, अधेरी गाउँ रहेको छ, त्यहाँको दृश्य प्रस्तुत गर्नेछौँ।
अलिकति खुलेको ठाउँमा आउँछ नि। अहिलेको स्कर्पियो यही बाटो गएको।
हो, यहीबाट। दर्शकबिन, यो हो चुरे पहाडमा अवस्थित अधेरी भन्ने गाउँ, जहाँनिर 30-32 घर रहेका छन् र यहाँका खेतीबारीको कुरा गर्नुपर्दा यहाँ धान कमै हुन्छ र यहाँ मकै, आलु, कोदो, फापर भने हुने गर्छ र अहिलेको समयमा यहाँनिर कोला खेती र सुपारी खेती पनि गर्दै आइरहेको देख्न सकिन्छ। विशेष गरेर राई जातिको बसोबास रहेको यो स्थानमा कुचो खेती भने प्रशस्त मात्रामा गर्ने गरेको रहेछ। अधेरीका स्थानीय बासिन्दाको एउटै गुनासो रहेछ, त्यो चाहिँ भने तल मोरङ्गी खोलामा पुल नभइदिनको कारणले, मोटरेबल पुल नभइदिनको कारणले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू तल जाँते लेटाङसँग कनेक्ट हुनका लागि, जोडिनका लागि दैनिकी सामानहरू उपभोग गर्न, ढुवानी गर्न कठिनाई भएको उहाँहरू सुनाउनुहुन्छ। दर्शकबिन, यो अधेरीको एउटा आम्दानीको स्रोत भनौँ, यहाँनिर बाख्रा पालन भने अत्याधिक रूपमा गर्ने गरेको रहेछ र यहाँ प्रत्येक घरमा मिनिमम चाहिँ 20वटा भन्दा तल बाख्रा चाहिँ कसैको पनि रहेन रहेछ र 20देखि 100-150 सम्म बाख्रा पालन प्रत्येक घरबाट हुने गर्दोरहेछ। दर्शकबिन, हामीले तपाईँलाई यो अधेरीको दृश्य पनि यहाँनिर देखाइसकेका छौँ। अब चाहिँ भने दर्शकबिन, हामी यहाँबाट रिटर्न ब्याक टु होम हुँदैछौँ र यही क्रममा चाहिँ म तपाईँहरूलाई लेटाङको गुवाबारीमा स्थित टप हिल्स होमस्टेमा लगेर जानेछु र त्यहाँका सञ्चालकसँगको भिडियो संवादलाई पनि म यहाँ राख्नेछु। टप हिल्सको दृश्य र संवाद अगाडि यही गाउँको केही स्थानीय बासिन्दाहरूसँगको कुराकानीलाई पनि म यहाँ जोडेँ है त।
नगदे बालीमा अम्लिसो अनि केरा अहिले अलिअलि लाउन थालेका छौँ। त्यहाँदेखि अब अन्न बाली भनेको त कोदो मकै त्यस्तै त हो, दाल पहेँली दालहरू। अनि यता तलतिर खोला खेतहरू अलिअलि छ कसै कसैको, अनि त्यता धानहरू छ।
ए हजुर, ठ्याक्कै यहाँनिर चाहिँ कति जति घर छ?
यहाँनिर तपाईँको ठ्याक्कै चाहिँ 31-32 होला।
31-32 घर।
हजुर, 31-32 होला।
ए 31-32 घर। तपाईँहरू अनि जाँदै जाँदाखेरि यही हो नि बाटो त?
हजुर, हामी यही बाटो हो। हजुर, मेरो नाम चाहिँ वर्तमान राई हो।
वर्तमान राई यहीँको अधेरी निवासी हुनुहुन्छ।
हजुर हजुर, हजुर,
उहाँको चाहिँ, तपाईँको चाहिँ कमल राई, तपाईँ पनि यहीँको हुनुहुन्छ?
मेरो कमल राई हो। म यहाँ बेलबारी 11 हो मेरो, लक्ष्मी मार्ग।
यहाँ चाहिँ?
यहाँ चाहिँ यो घर बनाउन आएको।
ए तपाईँ चाहिँ मिस्त्री?
पहाड चाहिँ 5 थर हो, त्यो अस्ति मिक्लाजुङै हो।
ए हो, ए ल ल ल, यहाँ चाहिँ त्यस्तो रहेछ होइन। हामीले तलबाट बाटो हेर्दै आयौँ होइन, बाटो हिउँदोमा त ठिकै रहेछ, अब बर्खामा चाहिँ अलिक समस्या रहेछ।
समस्या छ बर्खामा, त्यही त तल पुल छैन, अब।
पुल छैन, पुल बाटो यस्तो छ। बहिनी चाहिँ यहाँ एक्लै बस्नु भएको रहेछ। ए बाख्रा रहेछ नि त। ल खै बुनु कतिवटा छ बाख्रा?
30वटा।
बाख्रा गोठालो हो।
हजुर।
अनि घर चाहिँ तपाईँको
म यहाँ माथि।
के ठाउँ?
हजुर, याङसीलाई हो।
के ठाउँ? याङसीलाई पर्छ।
हजुर।
ए यो चाहिँ तपाईँको बाख्रा हो?
हजुर।
ए स्याल त लाग्दैन नि यता?
लाग्दैन।
ए अनि कतिमा पढ्नुहुन्छ?
म एसई दिइसकेको।
एसई दिइसकेको?
हजुर।
एसई त नि अब आउँदैछ पो छ त पोहोर।
मैले दिइसकेको। हजुर।
अनि अहिले
अहिले पढाइ छैन।
पढाइ के किन रोकेको त पढाइलाई?
विश्राम दिएको।
विश्राम लिएको?
हजुर।
ए अनि बुनुको नाम चाहिँ?
मेरो नाम शिला राई।
शिला राई हो। ए पढ्नु त छोड्नु भएन नि त,
अब बिस्तारै पढ्नुपर्छ।
बिस्तारै पढ्नुपर्छ।
हजुर।
ए ल, अनि यो बाख्रा हेर्दै गर्दा गोठालो गर्दै गर्दाखेरि कस्तो रमाइलो हुन्छ है?
एकदम।
रमाइलो हुन्छ नि होइन, मोबाइल चलाउँदै टक्कसँगले।
हजुर।
दर्शकबिन, अहिले हामी आइपुगिसकेका छौँ याङसिला भन्ने ठाउँमा र तपाईँले यो थोरै अगाडि हेर्नुभयो बाख्रा चराउँदै गरेको दृश्य, कस्तो रमाइलो गोठाला गर्दाको दृश्य र तपाईँलाई पनि कहीँ कतै याद भने आयो होला, देश विदेश कहाँबाट यो भिडियो हेरिराख्नु भएको छ भने गोठाला गर्दा रमाइलो हुन्छ। र अहिले चाहिँ भने हामी यो याङसिला आइसकेका छौँ र यहाँनिर चाहिँ यो रोड चाहिँ यो लेटाङ टु बुधबारे माथि समाला जाने यो मेन हाइवे चाहिँ अहिले यहाँ स्तर उन्नति चाहिँ धमाधम भइरहेको कारणले यहाँ जेसिबीले रोड चाहिँ तलबाट डिबिसी उठाउँदैछ वालको, त्यही कारणले हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि हामी फेरि झर्छौँ है त लेटाङतिर। अहिले चाहिँ भने हामी यहाँ तल लेटाङ झरेर लेटाङको गोवाबारीमा रहेको टप हिल्स होमस्टेमा यहाँ खाजा नास्ता खान्छौँ। अनि यो दृश्यपछि तपाईँलाई म यस होमस्टेका सञ्चालकसँगको भिडियो संवादलाई पनि जोड्नेछु र यो टप हिल्स होमस्टे वरिपरिको दृश्यलाई पनि म पक्कै पनि यहाँ जोड्नेछु। र दर्शकबिन, हामी लगभग लगभग भिडियोको अन्त्य अन्त्यमा छौँ। तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। र तपाईँले यो च्यानल सब्सक्राइब गर्न भएको छैन भनेदेखि यस्तै यस्तै खालका भिडियोहरू आगामी अङ्कहरूमा आउनेछन्, त्यसका लागि र त्यो भिडियो हेर्नका लागि तपाईँले सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि थिचिदिनुहोला र त्यसपछि नोटिफिकेसनमा जानेछ यो भिडियो र आगामी अङ्कको भिडियोहरू र तपाईँले भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ, आइडियाहरू पनि लिन सक्नुहुनेछ भन्दै अब हामी यो खाजा खाइसकेपछि टप हिल्सको दृश्य देखाउनेछौँ।
ल दर्शकबिन, अहिलेसम्मको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला र कन्जुस पनि नगर्नुहोला। आफ्नो प्रतिक्रिया चाहिँ भिडियो हेरिसकेपछि दिनुहोला भन्दै अहिले हामी यो भिडियोको लगभग लगभग अन्त्य अन्त्यमा छौँ र अहिले हामीले चिया नास्ता खाजा खाइसकेका छौँ र हामीले यो चिया नास्ता खाएको ठाउँ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ लेटाङ नगरपालिका यो गुवाबारी भन्ने स्थान रहेको छ टप हिल्स होमस्टे र यहाँको सञ्चालकसँग पनि कुराकानी गरौँ तपाईँहरूलाई र यहाँको सेवा सुविधाको बारेमा नि बुझौँ। ल साउनीलाई नमस्कार।
नमस्ते।
नमस्ते। अनि यो तपाईँहरूले सञ्चालन गर्नुभएको चाहिँ कहिलेदेखि?
लगभग 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष भइसक्यो।
हजुर
ए अनि यहाँ मैले यहाँ होमस्टे देखेँ माथि बोर्डमा नि, अनि यो के छ कस्तो छ रेटहरू होमस्टेको बारेमा?
हजुर। होमस्टेको रेट हाम्रो एटेचवाला रुमहरू हो होइन, अनि कमन बेड पनि छ त्यसमा।
हजुर हजुर। ए
रुमको चाहिँ हामीले 1000 लिएको छौँ।
एट्याच
हजुर, एटेचवाला।
यो चाहिँ 1000 है, 1000।
हजुर, 1000 एटेच यतापट्टि छ यसको।
ए यो चाहिँ नन एट्याच?
एटेचै हो, सबै एटेच हो।
ए सबै अट्याच हो? ले
हजुर
ए अट्याच 1000 चाहिँ चार्ज छ होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ यस्तो छ।
अनि
ए अट्याच, त्यो पनि एट्याच, यो पनि एट्याच है।
सबै हजुर एटेचै हो।
ए सबैमा अट्याच छ र एसी छैन।
हजुर, एसी।
1000 चार्ज छ होइन।
हजुर
ए ल ल ल, गजब रहेछ।
हजुर। यता माथितिर माथि पनि छ, 3 फ्लोरमा हो।
मा चाहिँ
जम्मा लगभग 30-40 जनासम्म मान्छे आउँछ, त्यति छ।
ए क्यापेसिटी 30जनासम्मको क्यापेसिटी छ।
हजुर हजुर
ए भनेपछि तपाईँहरूले यो खानाहरू चाहिँ अर्डरमा गर्नुहुन्छ र तपाईँहरूलाई बेड त हामीले देखाइसकेका छौँ र यो बेडको चाहिँ तपाईँलाई चाहिँ 1000 रुपिस छ र तपाईँले चाहिँ यो ठाउँमा भिजिट गर्नु हुँदैछ भनेर यहाँ आउँदै हुनुहुन्छ भने
हजुर, अर्डरमा। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9842438438 हो होइन।
अलि बेलुका आइपुगौँ, मेला लाग्दो रहेछ उता केलाबारीमा।
हाम्रो होमस्टेको पहिलो प्राथमिकता हामी
हजुर।
यसो यसो बाहिरदेखि हेऱ्यौँ, अनि त्यहाँदेखि
राई भएको कारणले हाम्रो चाहिँ मेन यहाँ वाचिपा हुन्छ। राई भाषामा हामी वाचिपा भन्छौँ।
ए वाचिपा, हजुर,
हेर्दा हेर्दै
हजुर, हामी चाहिँ लोकल कुखुराको
ठुलो लागेछ मेला,
वाचिपाहरू बनाउँछ।
वाचिपा बनाउँछौँ।
मेला लागेको।
अनि सुप, फ्राई, सेकुवा सबै लोकल कुखुराकै आइटममा मात्रै बनाउँछौँ।
ए
अनि खाना ढेँडो बनाउँछौँ, कोदोको ढेँडो अनि फापा ढेँडो।
सबै थियो लोकल लुगाको सबै। अनुहरूलाई यो अनु के साह्रो उयो के अरे उयो नाप्दो रहेछ हौ, हेर्नु यो हेर्नु नापिरहेको
अनि मेन यहाँ अब त्यही तोङ्बा, कोदोको रक्सीहरू होइन, अर्डर अनुसार त्यसरी गर्छ।
अर्डर अनुसार हुन्छ।
हजुर हजुर
र तपाईँहरूलाई चाहिँ कोही बाहिरबाट आउँदै हुनुहुन्छ भने तपाईँको नम्बरमा कन्ट्याक्ट गरेर
कति नराम्री भएको काली नकाली।
हजुर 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 हजुर।
चाहिँ खानाको अर्डर पनि दिन सक्नुहुन्छ, रुम प्लस खाना होइन। र 30जना दर्शकवृन्द 30जनासम्मको क्यापेसिटी छ र त्यही अनुसार 30देखि 40सम्मको क्यापेसिटी चाहिँ यो 10वटा रुममा।
30देखि 40सम्मको प्याकेज हो। हजुर, हामी चाहिँ जम्मा 10वटा रुम छ। हजुर,
ए ल हस् त, हस् त।
धन्यवाद।